रवि लामिछाने अन्तत थुनामा जाने भएका छन्। बुटवलको सुप्रिम सहकारी ठगी र संगठित अपराध सम्बन्धी कसुरमा रासोपाका सभापति रवि लामिछानेलाई थुनामा पठाउने आदेश भएको छ। यसअघि जिल्ला अदालतले रविलाई 1 करोड धरौटीमा रिहा गर्ने आदेश गरेको थियो। उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा न्यायाधीश रमेश ढकाल र स्वीकृति बराजुलीको संयुक्त इजलासले जिल्लाको आदेश बदर गर्दै थुनामा पठाउने आदेश गरेको हो। अदालतले पूर्व डीआईजी छविलाल जोशीलाई थुनामा पठाउने जिल्लाको आदेश पनि सदर गरेको छ। जिल्ला अदालत रूपन्देहीले रविसँग 1 करोड धरौटी माग गर्ने र छविलाल जोशीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। त्यसविरुद्ध परेका निवेदनमा बिहिबारदेखि नै सुनवाई सुरु भएपछि बहस नसकिएपछि शुक्रबारलाई हेर्दा हेर्दैमा राखिएको थियो। शुक्रबार साँझ अदालतले यस्तो आदेश गरेको हो। यसअघि रूपन्देही जिल्ला अदालतले रविलाई 1 करोड धरौटीमा छाडेको थियो। सुप्रिम सहकारी ठगी प्रकरणमा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले रविलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो। छविलाई थुनामा राखे पनि उस्तै कसुरदार रविलाई धरौटीमा छाडिएको भन्दै सरकारी वकिल कार्यालयले रविलाई पनि थुनामा पठाउन माग गर्दै उच्च अदालतमा निवेदन दिएको थियो। उच्च अदालतले सरकारी वकिलको माग बमोजिम आदेश गरेको हो। यस्तै रवि 1 करोड धरौटी बढी भएको भन्दै साधारण तारिखमा राख्न माग गर्दै उच्चमा निवेदन दिन पुगेका थिए। सुप्रिम सहकारीमा रवि, छवि र जीवी राईसहित 42 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूले सहकारीको 55 करोड रुपियाँ भन्दा बढी रकम अपचलन गरेको अभियोग छ। रवि, छवि र जीवीले यसमध्ये 10 करोड 79 लाख 36 हजार रकम छुट्टै अपचलन गरेको अभियोगमा उल्लेख गरिएको छ। जीवी राई भने फरार रहेका छन्।